To the world of sound. The world of sound. And now we have constructed a square.
ल साथीहरू, आज हाम्रो यो सेकेन्ड भ्लगिङको लागि चाहिँ हामी चाहिँ यो ठुलो महादेव छ नि, ठुलो महादेव साँगातिरको छ नि ठुलो महादेव, त्यहाँनिर गएर हामी चाहिँ अब सेकेन्ड भ्लगिङ बनाउन गइरहेको छौँ। कस्तो हुन्छ, मसँग चाहिँ मलाई साथ दिनुहुँदैछ हाम्रो टेक्निकल रोशन सर। उहाँले चाहिँ उहाँ मसँगै जानुहुन्छ, उहाँसँग चाहिँ अब आजको दिन चाहिँ रमाइलो हुन्छ भन्ने हामी आशा गरेका छौँ। अब त्यसको लागि चाहिँ अब हामी चाहिँ जाने अब अहिले झन्डै झन्डै बिहानको 7:30 बजिसकेको छ। अब हामी जानलाई रेडी हुँदैछौँ। अब साथमा चाहिँ यो ज्याकेट पनि बोकेको छौँ है, नत्र बुढीले मार्छ जाडोमा बाइकमा हिरो बनेर गयो भनेर। अनि त्यसै गरी मसँग मेरो हेलमेट छ। र अब हामी चाहिँ भिडियो फुटेजहरू पनि हामीले सिनेरीहरूको ल्यान्डस्केप फोटोहरू पनि फोटोग्राफ गर्नलाई हामीले चाहिँ एउटा DSLR बोकेका छौँ। अस्ति भर्खर मैले किनेको नयाँ DSLR हो। यो चाहिँ हाम्रो निकोन 5300 मोडलको हो। एकचोटि देखाइदिइहालौँ है नयाँ मेरो निकोन क्यामेरा, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो निकोन क्यामेरा हो। अब यसले नै आजको हामीले भ्लगिङ गर्ने चाहिँ सोचमा हिँडेको छौँ। हेरौँ कतिसम्म ब्याट्री एउटा मात्र छ, कतिसम्म ब्याट्रीले पुग्छ। अब सकिन्जेलसम्म चाहिँ हामी यही क्यामेराले आजको भ्लगिङ चाहिँ गर्ने सोचमा हिँडेको छौँ है त। यो चाहिँ मेरो निकोन क्यामेरा तपाईँले हेर्न सक्नुहुन्छ है, बबाल फोटो खिच्छ यसले चाहिँ। भिडियो चाहिँ थाहा भएन, आज फर्स्ट टाइम खिच्न गइरहेको छु। ल साथीहरू, अब चाहिँ हामी निक्लिनै सुरुमा छौँ है त। ल चेकआउट हामीलाई। ल साथीहरू, अब चाहिँ हामी चाहिँ यो साँगाको हाम्रो आजको फर्स्ट सेकेन्ड भ्लगिङ, यो सेकेन्ड भ्लगिङको लागि साँगा हामी जाँदैछौँ। हामीसँग चाहिँ रोशन सर हुनुहुन्छ, म छु। अब हेरौँ बाटोमा कतिको रमाइलो हुन्छ है त। अब आजको चाहिँ हामी यो घरबाट चाहिँ हामी अब 7:30 भइसकेको छ। अब यहाँबाट हामी स्टार्ट गर्न गइरहेको छौँ।
Danger.
अब ज्याकेट लाउनु परेको अवस्था, जाडो भएको छ, त्यो बुढीले मार्छ ज्याकेट लाएन भने। अहिले यो यातायातबाट चाहिँ हामी स्टार्ट गरेको छौँ है त। ल हामी चाहिँ अब कोटेश्वर आइपुगिसकेका छौँ है। घरबाट 5 किलोमिटर रहेको छ यो एकान्त कुनादेखि कोटेश्वर चोक। अब हामी यहाँबाट चाहिँ दायाँ मोड्नेछौँ। यहाँ चाहिँ सदा है आज पनि जाम रहेको छ। यहाँबाट हामी चाहिँ दायाँ मोड्ने सोच बनाएका छौँ, बनाउन चाहिँ अब हेरौँ कहाँबाट छिराउन सकिन्छ, हेर्दैछौँ हामी। ट्रेन पनि देखाइदिनु पाइन लाएर झन्। यो चाहिँ कोटेश्वर चोक है, सदा चाहिँ आज पनि जाम रहेको छ। बिहानको समयमा पनि जाम छ, दिउँसोमा त झनै एकदमै धेरै जाम हुनेछ यहाँ। ल जाम खुलेको छ है, खुसी मनाऊ केटा हो।
अब बाइक रेसिङ भएको जस्तो देखिन्छ है एकछिन। यो यहाँको झलक चाहिँ सबै बाइककोहरू जाम खुलेर वार्रै चलाउँछ नि त। बाइक रेसिङ भएको महसुस हुनेछ यहाँनिर। ल सर्ट चलाएर अब हामी पनि रेसिङमा गइरहेका छौँ स्पिडमा। आमा बुढाले ओभरट्याक गरेको अवस्था ठिकै छ, हामी पनि कम चाहिँ छैनौँ है। यस्तो बुढाहरूको ओभरट्याकमा बस्ने खाले मान्छे चाहिँ हामी होइनौँ। अब हामी अगाडि बढ्दैछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी कोटेश्वरबाट गइसकेका छौँ, हामी भक्तपुरको रुटमा हिँड्दैछौँ है। यो चाहिँ हाइवे हो, हाम्रो अरनिको हाइवे पनि भन्छ यसलाई। भक्तपुरको रुटमा हामी हिँड्दैछौँ बिस्तारै। हेरौँ, बढी एक्सिडेन्ट हुने बाटो भनेर लेखिएको छ यसलाई। त्यही भएर हामी अलिक ध्यान दिएर पनि हिँड्दैछौँ है त।
गाडीले यता नआउला।
भन्ने छैन, देख्नुभयो अघि मैले यता साइड लगाएँ नि, गाडीले पेल्छ भनेर थाहा थियो मलाई। अब त्यो भएर मैले चाहिँ यता साइडमा लगाएर आएको थिएँ। त्यसै गरी अर्को नेक्स्ट जाम स्टप आइसकेको छ। तपाईँले यहाँ पनि रातो बत्तीको सिग्नल देखिरहनु भएको छ, यहाँ पनि हामी रोक्नेछौँ। हरियो बत्ती बलियो हेर्ने। अब हामी जानेछौँ है त। अब एकछिन फेरि हाम्रो बाइक रेसिङै हुनेछ। हुन त कम्पिटिटर धेरै छैन, त्यही पनि हामी रेसिङमा गइरहेका छौँ। तपाईँले हाम्रो बाइकको स्पिड हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यहाँनिर हाम्रो बाइकमा एराउन्ड 80 भन्दा माथिको स्पिड पुगिसकेको छ। हेर्नुहोस् है त, यो सायद 90 गर्छ होला, 90 तर 90को स्पिडमा हामी हिँडिरहेका छौँ। अब ध्यान दिनुपर्ने हुन्छ, मान्छेहरूले बाटो काटिरहेको हुन्छ होइन। एकैचोटि धेरै स्पिड हाँक्यो भन्दैमा अब कन्ट्रोल गर्न सकेन भने चाहिँ एक्सिडेन्ट हुने चान्स बढी हुन्छ। अहिले म 5 गियरमा फुल स्पिडमा छु मेरो बाइक अहिले। भक्तपुरको नजिक नजिक पुगिसकेका छौँ हामी। बाटो पहिलाको भन्दा धेरै चेन्ज भएको कारणले गर्दा कहाँ पुग्यो भनेर चिन्नै गाह्रो भइरहेको छ हामीलाई। हेरौँ अब भक्तपुरतिर हामी सायद जान्छौँ होला। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर अलिकति जाम जाम जस्तो भिड भिड जस्तो देखिएको छ। भक्तपुर जाने सोच त बनाएका छौँ। अब एकछिन हेरौँ है त, यहाँबाट सायद भक्तपुर पुग्छ जस्तो लाग्छ मलाई यहाँबाट चाहिँ। अब हामीले एकछिन दायाँ मोडेर हामी भक्तपुरतिर चाहिँ जानेछौँ है त। ल अब चाहिँ हामी ठुलो शिवजी भएको यात्रामा जाँदैछौँ। हेरौँ अब हामी अहिले 17 किलोमिटरबाट हिँडेको छौँ, कति किलोमिटरमा पुग्दो रहेछ हेरौँ है त। लिनुपर्छ होला सायद है, मेरो विचारमा चाहिँ यहाँनिर सायद यो बाटो हुनसक्छ, ठुलो शिवजी जाने बाटो। अब हामी यहाँबाट टर्न लिन लागिरहेका छौँ, यो चाहिँ ठुलो शिवजी जाने बाटो हो।
Sailing to the world of sound. The world of sound.
अहिले चाहिँ हामीले खाना खाँदैछौँ है।
Now we have
ल साथीहरू, टिकट चाहिँ हामीले दुईवटा टिकट काटेका छौँ। दुईवटा टिकटको चाहिँ एउटाको 100 रुपियाँ पर्दो रहेछ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ, खै जुम गर्दाखेरि 100 रुपियाँ पर्दो रहेछ टिकटको चाहिँ। हामी चाहिँ अब शिवजी भएको ठाउँमा जाँदैछौँ है। खानाको चाहिँ झ्याप्पै 250 लियो है, धेरै त लिएन। अब एउटा हिल टपमा एउटा सिन तपाईँले हेर्न सक्नुहुन्छ है त। आमा शिवजी यहाँ तपाईँले देख्न सक्नुहुन्छ, एकदमै ठुलो शिवजी रहेको छ। यो चाहिँ ब्याकबाट हो, अहिले हामीले फ्रन्टबाट पनि खिच्नेछौँ। हामी यताबाट बाटो पर्दाखेरि चाहिँ ब्याकबाट यस्तो चाहिँ देखिँदो रहेछ। एकदमै विशाल ठुलो छ यो, एराउन्ड 143 फिट अल्को यो शिवजी हो, वर्ल्डकै टलेस्ट शिवजी भनेर चिनिएको। साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यहाँ ठुलो शिवजी हामीले अगाडिबाट खिच्न नसकेको कारणले गर्दा अहिले हामी अलिक पछाडि आएर खिचेका छौँ। तपाईँहरूको लागि देखाउनको लागि हामीले यहाँ ठुलो शिवजीको फोटो यसरी खिच्ने कोसिस गरेका छौँ। हेरौँ कतिसम्मको सफा आउँछ। ल ल साथीहरू, अब हामी चाहिँ हाम्रो ठुलो शिवजी घुमेर आइसकेका छौँ। आशा छ राम्रो लाग्यो होला तपाईँलाई पनि। अब भने चाहिँ हामी अब फेरि आफ्नै घरतिर फर्किने लागिरहेका छौँ। अब अँध्यारो अँध्यारो छ, पानी पर्ला जस्तो मौसम छ, सायद पानी त पर्दैन होला। र पनि हामी चाहिँ अब फर्किँदैछौँ। यही भर्खर तपाईँ त्यहाँ शिवजी देख्नु भएको थियो अघि, शिवजीलाई हामी चाहिँ अब यहाँ बिदा माग्दै हामी चाहिँ अब घरतिर लाग्दैछौँ है त फेरि।
Sailing to the world of sound. The world of sound.
Finally हामी यहाँ दिनभरिको यात्रा सकेपछि आज अहिले यतिखेर दिउँसोको 2:30 भइसकेको छ। हामी घर फर्केका छौँ। आजको यात्रा एकदमै रमाइलो भयो, एकदम थाकेको छ। अब फ्रेस भएर साइबर खोल्न जानेछु म। आज चाहिँ एकदमै रमाइलो भयो। यो भ्लग कस्तो लाग्यो साथीहरूलाई हामीलाई कमेन्ट गरेर भनिदिनु होला है। मन परेमा लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। म यस्तै भ्लगहरू लिएर फेरि पनि आउने नै छु। तबसम्मको लागि चाहिँ बाई बाई है साथीहरू। आजको भ्लग चाहिँ एकदम रमाइलो भयो। तपाईँहरूलाई चाहिँ यो भ्लग हेरेर कस्तो भइरहेको छ हामीलाई कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। ल साथी, बाई बाई।